ओरल सेक्स अर्थात् मुख मैथुन यो कस्तो खालको सेक्स भनेर बुझिन्छ त? ओरल सेक्स अथवा मुख मैथुन गरेर पनि मान्छेहरूले आफ्नो इच्छा र आकांक्षाहरू पुरा गरेको पाइएको छ। आफ्नो इच्छा र आकांक्षाहरू अथवा यौन प्यास मेटाउनको लागि मान्छेहरूले हरेक किसिमका पोजिसनहरू चेन्ज गर्ने अथवा हरेक किसिमका तरिकाहरू अपनाएर आफ्नो इच्छा र आकांक्षाहरू पुरा गरेको पाइएको छ। त्यस अन्तर्गतको sex oral sex, oral sex अर्थात् मुख मैथुन पनि पर्ने गर्दछ। यो कस्तो खालको मुख मैथुन हो, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र महिला र पुरुष बीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरा यस्ता खालका जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ मुख मैथुन अर्थात् ओरल सेक्स। यो कस्तो प्रकारको सेक्स हो, यसै विषयमा रहेर विस्तृत चर्चा परिचर्चा गर्नेछौँ। मुख मैथुन भन्नाले मुखमा गरिने कार्य अर्थात् आफू र आफ्नो पार्टनर बीच गरिने कार्य। कस्तो कार्य? यो कार्य अथवा यो काम भनेको छोरा मान्छेले अथवा श्रीमानले श्रीमतीको यौनी चाट्ने र श्रीमतीले श्रीमानको लिङ्ग चुस्ने र यसबाट भरपूर्ण मजा लिने कार्यलाई नै ओरल सेक्स अथवा मुख मैथुन भनिन्छ। मान्छेहरूको इच्छा र चाहनाहरू हरेक प्रकारका हुन्छन्। ती इच्छा र चाहनाहरू परिपूर्ति गर्नको लागि मान्छेले हरेक किसिमका तरिकाहरू अपनाएको हुन्छ अथवा प्रयोग गरेको हुन्छ। त्यस अन्तर्गत ओरल सेक्स गरेर पनि आफ्नो इच्छा र आफ्नो यौन इच्छा भरपूर्ण रूपमा परिपूर्ति गरेको पाइएको छ। हरेक दिन सेक्स गर्ने क्रममा अथवा यौन सम्पर्क गर्ने क्रममा यौनीमा मात्रै कति गर्ने, यौनीमा मात्रै गरेर कति मजा लिने, अरू विभिन्न किसिमका तरिकाहरू अपनाएर पनि मजा लिनुपर्छ भन्ने मान्छेको सिद्धान्त अथवा विचार हुन्छ। त्यस अन्तर्गत मुख मैथुन गरेर पनि मजाले आफ्नो यौन प्यास मेटाएको अथवा यौन इच्छा चाहना परिपूर्ति गरेको पाइएको छ। यो आफू र आफ्नो श्रीमती बिचको एक आपसमा समझदारीमा एउटाको मात्रै मन भएर पनि हुँदैन, यसको लागि दुवै पक्षको मन हुनुपर्दछ। किनभने यो मुखले गरिने कार्य हो। मुखले गरिने कार्य भएको हुनाले आफू र आफ्नो पार्टनर बिचको सल्लाह सहमति अनुसार यो कार्य गर्न सकिन्छ। विभिन्न किसिमका सेक्स पोजिसनहरूमध्ये यो पनि एउटा पर्दछ, मुख मैथुन अथवा ओरल सेक्स। आफ्नो पार्टनरलाई अथवा आफ्नो पार्टनरको मुखमा आफ्नो लिङ्ग प्रवेश गराएर चुस्न लगाएर मजाले त्यहीँ उनकै मुखमै वीर्य निष्कासन गरिने अथवा वीर्य निष्कासन गरी प्राप्त गरिने सन्तुष्टि यो ओरल सेक्स हो। र श्रीमानले पनि श्रीमतीको अथवा आफ्नो पार्टनरले श्रीमानले श्रीमतीको यौनी चाटेर चुस्दिएर पनि मजाले उनको यौनीबाट पानी झारेर पनि उनलाई यौन सन्तुष्टि प्राप्त गर्न, उनको यौन सन्तुष्टि अथवा यौन प्यास मेटाउन सकिन्छ। यसको मतलब के बुझ्नुहोस् भनेको ओरल सेक्स भनेको मुखले गरिने सेक्स, चुस्ने अनि चाट्ने, त्यस अन्तर्गत यो सेक्स पर्दछ। यो सेक्सबाट पनि महिला अथवा पुरुष, श्रीमान अथवा श्रीमतीहरूले मजाले भरपूर्ण रूपमा यौन आनन्द प्राप्त गरेको पाइएको छ। हर दिन यौनीमा गर्दा गर्दै वाक्क दिक्क लागेको बेलामा पोजिसन चेन्ज गरेर अथवा मुख मैथुन गरेर पनि एकदमै नयाँ खालको मजा अथवा नयाँ खालको सन्तुष्टि लिन सकिन्छ। यो एकदमै उत्तम मानिन्छ यो सेक्स। तर एउटा कुरा के छ भने ओरल सेक्स गर्ने बेला अथवा मुख मैथुन गर्ने बेलामा श्रीमान श्रीमतीको सहमति अनुसार गरिने कार्य हो यो। र यो गर्ने बेलामा यौनी अर्थात् लिङ्ग एकदमै सफा चाहिँ हुनुपर्दछ। यौनीबाट गन्ध आउनु भएन, लिङ्गबाट गन्ध आउनु भएन र फोहोर हुनु भएन। यौनी अथवा लिङ्गको वरिपरि भएको रौँहरू, भुत्लाहरू काटेर छक्क राख्नुपर्दछ। भुत्लाहरू हुनु हुँदैन, किनभने मुख मैथुन गर्दाखेरि भुत्लाहरू रह्यो भयो भने एकदमै नराम्रो हुन सक्दछ। किनभने उत्तेजनामा आएको बेलामा मुख मैथुन गर्दाखेरि एकदमै मजा आएको हुन्छ, उत्तेजनामा आइएको हुन्छ। त्यो बेलामा के के गरिन्छ गरिन्छ थाहा हुँदैन। त्यसैले भुत्लाहरू भयो भने निल्न सकिन्छ, मुखमा आउन सक्दछ। त्यसैले भुत्लाहरू चाहिँ अनिवार्य काटेको हुनुपर्दछ र एकदमै सफा पनि हुनुपर्दछ, लिङ्ग होस् या यौनी होस्, किनभने मुखले गरिने कार्य हो यो ओरल सेक्स भनेको अथवा मुख मैथुन भनेको। त्यसैले यो कार्य गर्दाखेरि छुट्टै किसिमको आनन्द र मजा लिन त सकिन्छ र दिन पनि सकिन्छ, तर थोरै होसियारी चाहिँ हुनुपर्दछ, सफा चाहिँ अनिवार्य राख्नुपर्दछ। कुनै पनि किसिमको गन्धहरू आउनु हुँदैन, स्मेलहरू आउनु भएन र कुनै पनि किसिमको फोहोरो हुनु भएन। निट एन्ड क्लिन, एकदमै निट एन्ड क्लिन चाहिँ हुनुपर्दछ। र मान्छेहरूको इच्छा चाहना परिपूर्ति गर्नको लागि हरेक किसिमका उपायहरू खोजिरहेका हुन्छन्। यौन चाहना, यौन उत्तेजना, यौन प्यास मेटाउनको लागि विभिन्न किसिमका पोजिसनहरू, विभिन्न किसिमका तरिकाहरू अपनाएर छुट्टै छुट्टै किसिमको अथवा नयाँ नयाँ किसिमको अनुभवहरू बटुल्न खोजिरहेका हुन्छन्। ती अनुभव बटुल्ने क्रममा ओरल सेक्स गरेर अथवा मुख मैथुन गरेर पनि नयाँ किसिमको अथवा छुट्टै किसिमको आनन्दहरू प्राप्त गरेको, यौन आनन्द प्राप्त गरेको, यौन सन्तुष्टि प्राप्त गरेको पनि पाइन्छ। र यो मुखले गरिने हो। मुखले मजाले चुसाएर चटाएर एकदमै भरपूर्ण यौन आनन्द अथवा यौन प्यास मेटाउन सकिन्छ। मुख मैथुन अथवा मुखमा चुसाउँदाखेरि यति मजा आउँछ, कुरै छोडिदिनुहोस्। मुख मैथुन भनेको यस्तो मजाको हुन्छ, मजाले चुस्न लगाउनुहोस् आफ्नो श्रीमती अथवा पार्टनरलाई। यसरी गरियो भने एकदमै मजा लिन अथवा दिन पनि सकिन्छ। त्यसैले यो कार्य गर्न पनि एकदमै जरुरी छ, किनभने सधैँभरि एउटै तरिकाबाट एउटै किसिमकोबाट गर्दाखेरि मान्छेहरू वाक्क दुक्क इधर उधर पनि भएको हुन सक्दछ र त्यति मजा लिन अथवा दिन पनि नसकेको हुन सक्दछ। त्यसैले हरेक दिन नयाँ नयाँ पोजिसनहरू चेन्ज गरेर अथवा नयाँ नयाँ उपाय, नयाँ नयाँ तरिकाहरू लगाएर पनि छुट्टै किसिमको अथवा नयाँ किसिमको आनन्द लिन दिन सकिन्छ। त्यसैले मानव जीवनको लागि मुख मैथुन पनि एकदमै अनिवार्य छ। तर एक आपसको सल्लाह समिति अनुसार एउटाको इच्छा छ र अर्काको इच्छा छैन भने त्यसरी हुँदैन। इच्छा विपरीत जान पनि भएन। इच्छा छ, चाहना छ दुवै पक्षको, श्रीमान श्रीमतीको भने यो किसिमको अथवा ओरल सेक्स गर्दा पनि केही फरक पर्दैन र मजा पनि छुट्टै किसिमको लिन सकिन्छ। यो एकदम बेस्ट पनि मानिन्छ र घिनाउन चाहिँ हुँदैन, दुवै पक्ष घिनाउने हुँदैन। कतिपयहरूले घिन मानेको पनि पाइएको छ। यस्तो चिजहरूमा, यस्तो गोप्य अङ्गहरूमा किन चुस्ने चाट्ने किन गर्न पर्यो र भन्ने कुरो पनि हुन्छ। तर छुट्टै मजा लिनको लागि, नयाँ अनुभव प्राप्त गर्नको लागि यो कार्य गर्न जरुरी छ। त्यसैले यो कार्य एकचोटि गरेर तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। यदि आजसम्म गर्नुभएको छैन भने ओरल सेक्स अथवा मुख मैथुन गरेर हेर्नुहोस्, तपाईँले छुट्टै किसिमको अनुभव लिन र दिन पनि सक्नुहुनेछ र जिन्दगीमा खुसी पनि रहन सक्नुहुनेछ। तपाईँहरूलाई थाहा होला नि, कतिपय महिला अथवा पुरुष अथवा श्रीमान अथवा श्रीमतीको घरबार बिग्रिनु भनेकै आफूले चाहे अनुसारको यौन चाहना अथवा यौन इच्छा पुरा गर्न नसक्नु अथवा यौन चाहना पुर्याउन नसक्नु आफ्नो श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई यौन चाहना पुरा गर्न नदिनु नसक्नु, यो कारणले पनि मान्छेको घर बिग्रिएको भत्किएको पाइएको छ। जब मान्छेले आफ्नो इच्छाअनुसारको यौन सम्पर्क अथवा यौन चाहना परिपूर्ति गर्न पाउँदैन नि, त्यो मान्छेको घर बिग्रेकै हुन्छ। त्यसैले तपाईँ हामीले बुझेकै कुरा हो, आफ्नो घरमा आफ्नो श्रीमान अथवा श्रीमतीले राम्रोसँग यौन चाहना परिपूर्ति गर्न दिएन भने बाहिर लाग्ने, अरू केटीसित अथवा केटासित लाएर यौन चाहना पुरा गर्ने, यस्तो गर्ने गरेको पाइएको छ नि। यो कारण त्यही नै हो। आफ्नो श्रीमतीले अथवा श्रीमानले राम्रोसँग यौन इच्छा पुरा गर्न सकेन भने यौन इच्छा पुरा गर्नको लागि बाहिर पनि लागेका हुन्छन्। त्यसैले हरेक किसिमको पोजिसनहरू चेन्ज गरेर, हरेक किसिमका आइटमहरू चेन्ज गरेर नयाँ नयाँ तरिका अपनाएर यौन सम्पर्क अथवा यौन प्यास मेटाउने कोसिस गर्नुहोस्। तपाईँको घर कहिले पनि बिग्रिने छैन। सबैभन्दा जीवनमा खुसी रहनको लागि यौन सम्पर्क पनि एकदमै अनिवार्य र आवश्यकता छ। घाँस बाँस कपास सँगसँगै यो पनि एकदमै अनिवार्य मानिएको छ। त्यसैले यस्तो कुरामा हेलचक्राइ कहिले पनि गर्न हुँदैन, विशेष ध्यान दिनुपर्दछ भन्दै आजको विषयवस्तु थियो मुख मैथुन कसरी गर्ने। यही विषयमा रहेर कुराकानी गऱ्यौँ, चर्चा परिचर्चा गऱ्यौँ। यी कुराहरू यसरी अपनाएर गर्नुभयो भने जिन्दगीमा सुख खुसी चाहिँ अवश्य हुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।